हेलो साथीहरू नमस्कार। यो Oppo A5s model नम्बरको मोबाइल हो। यसको म प्रब्लमको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। यसको चाहिँ यो कस्टमरले भन्नुभयो आधा एक घन्टा भइसक्यो, यो चाहिँ लोगो चाहिँ यत्तिकै अड्किएको छ। यसको हामीले पावर स्विचलाई थिच्दा चाहिँ हाम्रो यो अफ पनि भइरहेको छैन र यो अन पनि भइरहेको छैन भनेर भन्नुभयो। यस्तो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि अन्तिमसम्म भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र म अब यसको प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाउन गइरहेको छु। यस्तो प्रब्लम भएमा हामीले चाहिँ यसलाई यसको यो सफ्टवेयरमा प्रब्लम भए पनि हुन्छ र हाम्रो चाहिँ यो प्रब्लमलाई हामीले चाहिँ यो मोबाइल खोलेर पनि यसको प्रब्लमलाई सल्भ गर्न सकिन्छ। म हजुरहरूलाई एकपल्ट यसलाई खोलेर देखाउँछु। खोल्नको लागि हामीले यसको ब्याक कभरलाई चाहिँ हामीले यो चिप्काएको हुन्छ, यसलाई हट गनले चाहिँ हामीले यसलाई हिट गरेर खोल्नुपर्ने हुन्छ। र पहिला चाहिँ हामी यसको सिम ट्रे निकाल्नेछौँ। यसको सिम ट्रेलाई म निकाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले सिम ट्रेलाई झिकेँ र यसपछि चाहिँ हामीले यसलाई हट गनको सहायताले चाहिँ हामी यसलाई हिट गरेर निकाल्नेछौँ। र अब म चाहिँ यसलाई हट गनले यसको ब्याक कभरको चारैतिर चाहिँ ग्लु लगाएको हुन्छ। यो ग्लुलाई चाहिँ हामीले यो हिट गरेर गलाउनु पर्ने हुन्छ। यसलाई हल्का हल्का हामीले हिट दिएर त्यसपछि चाहिँ हामी यसलाई प्लास्टिकको पेपरले चाहिँ हामी यसलाई माथि उठाउने प्रयास गर्नेछौँ। र यसलाई चाहिँ हामीले हल्का चाहिँ यसो ब्लेड हालेर निकाल्नु पर्ने हुन्छ। र यसपछि हामीले यसै ठाउँबाट यसरी चाहिँ यो पेपरलाई यसरी हाल्ने र बिस्तारै बिस्तारै यसरी चाहिँ सर्काउँदै जानुपर्ने हुन्छ। र हेर्नुहोस्, मैले यसको ब्याक कभरलाई चाहिँ यसरी बिस्तारै अगाडि अगाडि सर्काउँदै जाँदैछु र यो चारैतिरबाट लागेको ग्लुलाई हामी निकाल्दैछौँ। यसलाई चाहिँ हामीले यो हिट दियो भने छिटो छिटो हामीले निकाल्ने प्रयास गर्नुपर्छ। यो यदि यो चाहिँ सेलायो भनेपछि चिसो भएमा यो फेरि ग्लु चाहिँ छुट्दैन। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ग्लुलाई बिस्तारै यसरी चाहिँ निकाल्ने। ल हेर्नुहोस्, यसको हामीले चाहिँ यो ब्याक कभरलाई निकाल्यौँ। र यसपछि चाहिँ हामी यसको यो जुन माथिपट्टिको हाम्रो यो स्क्रुहरू छन्, यो स्क्रुहरूलाई हामी खोल्नेछौँ। यसको यो माथिपट्टि मेन पिसिबीमा लागेको स्क्रुहरूलाई हामी खोल्दैछौँ। र यो तलपट्टि पनि लागेको जुन स्क्रुहरू छ, यो स्क्रुलाई पनि हामी खोल्दैछौँ।
ल हेर्नुहोस्, यसको हामीले स्क्रुलाई खोल्यौँ र यसपछि चाहिँ हामी यसको कभरलाई निकाल्ने प्रयास गर्दैछौँ र हामीले यो पुरै स्क्रुलाई खोल्नुपर्ने हुन्छ। हामीले यसको जम्मै स्क्रुहरूलाई खोल्यौँ र अब चाहिँ हामी यसको यहाँबाट यो कभरलाई चाहिँ माथि उठाउँदैछौँ। यसको जुन क्रोम छ, यो क्रोम माथि लागेको जुन यो कभर छ, यो कभरलाई माथि उठाउँदैछौँ। र यसको हामीले यो फिङ्गर प्रिन्टलाई पनि झिक्यौँ, फिङ्गर प्रिन्ट सेन्सरको पत्तालाई झिक्यौँ र यसपछि चाहिँ हामी यो मेन पिसिबी माथिको जुन यो लागेको कभर छ यसलाई चाहिँ हामी झिक्दैछौँ। ल हेर्नुहोस्, हामीले यो कभरलाई झिक्यौँ र यसपछि हामीले यसको जुन यो ब्याट्रीको कनेक्टर छ, यो ब्याट्रीको कनेक्टरलाई हामीले निकालिदिने। यो ब्याट्रीको कनेक्टरलाई निकालेपछि हाम्रो यो मोबाइल चाहिँ स्विच अफ भयो। ल हेर्नुहोस्, यसको मैले कनेक्टरलाई झिकेँ र हाम्रो मोबाइल चाहिँ स्विच अफ भयो। र हामीले यसलाई 10-15 सेकेन्डको लागि हामीले केही बेर होल्ड गर्ने, यसलाई कनेक्टरलाई नलगाएर यसलाई चाहिँ यस्तै होल्ड गर्ने र त्यसपछि चाहिँ हामीले यो कनेक्टरलाई फेरि हामीले यसैमा लगाउने। ल हेर्नुहोस्, हाम्रो चाहिँ 10-15 सेकेन्डको लागि हामीले यसलाई रोकेका छौँ र यसपछि हामी यसलाई लगाउनेछौँ। ल हेर्नुहोस्, यसमा हाम्रो 10-15 सेकेन्ड भइसक्यो र अब चाहिँ मैले यसको कनेक्टरलाई लगाएँ र म अब फेरि यसलाई स्विच अन गरेर हेर्न गइरहेको छु। ल हेर्नुहोस्, अब ओप्पो लेखेर आइरहेको छ। अब यो अन हुन्छ वा हुँदैन हेर्दै जानुहोस्। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो मोबाइल चाहिँ अहिले अन भइसक्यो र अब हामी चाहिँ यसको कभर लगाएर फिट गर्नेछौँ। अघि नै चाहिँ हाम्रो यो मोबाइल चाहिँ ह्याङ भइरहेको थियो र हामीले यसलाई एकपल्ट यसको कभर निकालेर यसको ब्याट्रीलाई रिमुभ गऱ्यौँ र यसलाई ओपन गरेर त्यसपछि हामीले यसलाई चाहिँ ब्याट्री हाल्यौँ र ब्याट्री हालिसकेपछि हाम्रो यो मजासँग यो चाहिँ चलिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल चाहिँ अहिले चलिरहेको छ। ल हेर्नुहोस्, र अब म यसको कभरलाई लगाएर मोबाइललाई फिट गरेर हजुरहरूलाई देखाउँछु। र यसलाई हामीले फेरि यसको कनेक्टरलाई राखिसक्यौँ र हामीले कनेक्टर लगाएर राखिसकेपछि अब हामी यसको कभरलाई लगाउँदैछौँ। यसको कभरलाई हामीले यसरी लगायौँ र यसपछि हामीले यो कभरलाई माथिबाट यसरी चेप्नु पर्ने हुन्छ। यो चाहिँ आफ्नो लकमा गएर बसिहाल्छ। ल हेर्नुहोस्, यसको कभरलाई हामीले जुन माथिबाट यो क्रोम माथिको फ्रेम छ यसलाई बसायौँ र यो चाहिँ बसिहाल्यो। र म हजुरहरूलाई फेरि एकपल्ट यसलाई अन गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ अन भइरहेको छ। र अब चाहिँ हामी यसको स्क्रुहरू कस्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले अब कभर लगाएर फिटिङ गर्दैछौँ। यो ओप्पोमा अड्केको जुन लोगो थियो, ओप्पो आइरहेको जुन लोगो थियो, यो लोगोलाई चाहिँ हामीले ह्याङ भइरहेको लोगोलाई हामीले कसरी हटायौँ भनेर मैले हजुरहरूलाई देखाएँ। यसरी चाहिँ हामीले मोबाइललाई ओपन गऱ्यौँ र ओपन गरिसकेपछि यसको ब्याट्रीलाई झिकेर हामीले 10-15 सेकेन्ड चाहिँ हामीले होल्ड गऱ्यौँ र होल्ड गरिसकेपछि फेरि ब्याट्रीको कनेक्टर लगायौँ र ब्याट्रीको कनेक्टर लगाएर हामीले स्विच अन गऱ्यौँ र यो मोबाइल चाहिँ हाम्रो जुन ह्याङ भएर अड्केको जुन लोगो थियो ओप्पोको, त्यो ओप्पोको ह्याङ भएर अड्केको लोगोबाट रिमुभ भयो र अहिले चाहिँ हाम्रो मोबाइल अन भइसकेको छ। र म हजुरहरूलाई यो स्क्रुहरू फिटिङ गरेपछि एकपल्ट चलाएर देखाउने छु। यसको मैले स्क्रुहरू लगाएँ र यसपछि चाहिँ म यो फिङ्गरप्रिन्ट सेन्सरको जुन यो पत्ता छ, यो पत्तालाई बसाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको पत्तालाई बसायौँ र पत्तालाई बसाइसकेपछि हामी यो कनेक्टर माथिको एउटा पत्ती छ, यो पत्तीलाई बसाउँदैछौँ र यसपछि हामी यसमा यो स्क्रु छ, यो स्क्रुलाई कस्नेछौँ। ल हेर्नुहोस्, यो स्क्रुलाई कस्यौँ र यसपछि चाहिँ हामी यस मोबाइलको ब्याक कभर छ, जुन हाम्रो यो ब्याक प्यानल छ, यो ब्याक प्यानललाई चाहिँ हामी ग्लुले चिप्काउने छौँ। र म अब हजुरहरूलाई एकपल्ट यसलाई अन गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसको चाहिँ ब्राइटनेस लो छ, त्यसैले चाहिँ हाम्रो राम्ररी देखिरहेको थिएन। र हेर्नुहोस्, अहिले चाहिँ हाम्रो म इमर्जेन्सी कल सेटिङमा गएर यसको नम्बरलाई चलाएर देखाउँदैछु। ल हेर्नुहोस्, यो मजासँग स्मुथली चलिरहेको छ। यो हाम्रो लोगो ह्याङको प्रब्लम चाहिँ सल्भ भयो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।